नमस्कार साथीहरू, हामी लामो समय पछाडि फेरि तपाईँहरूसँग केही सन्देश दिनको लागि हामी उपस्थित भएका छौँ। मैले तपाईँहरूलाई सम्बोधन गर्ने क्रममा पहिलाकै तरिकाले मैले साथीहरू भनेर सम्बोधन सुरु गरेको छु। यसको अर्थ हामी फ्रेन्ड्स क्लबसँग आबद्ध र सम्बद्ध साथीहरूलाई मैले एड्रेस गर्न खोजेको हुँ। तर अब हामीले तपाईँहरूलाई पहिला पनि प्रस्तावना गरिए झैँ अब हामी यो फ्रेन्ड्स क्लब नेपाललाई हामीले लिडर क्लब नेपाल को बन्ने र बनाउने क्रमको हामी अन्तिम चरणमा छौँ। अर्थात् हामीले रिनेम गर्न अन्तिम प्रोसेसमा हामी आइपुगेका छौँ। हाम्रो सबै कागजी डकुमेन्टेसनका कामहरू करिब करिब हामी सकिएको अवस्था छ र नेपालमा रहेका हामी थोरै पदाधिकारीहरूमध्ये हामी यहाँ जुट्नेसम्म जुटेका छौँ भने बाँकी पदीय जिम्मेवारीहरूमा हामीले नेपालमा रहेका फ्रेन्ड्स क्लबका पदाधिकारीहरूलाई अधिकतम साथीहरूलाई हामीले समेट्ने प्रयास गरेको छौँ र बाँकी रहेका पदाधिकारीहरूको ठाउँमा हामीले नयाँ लिडर साथीहरूलाई हामीले यसमा समावेश गरेका छौँ। र यसमा पहिला हामीले फ्रेन्ड्स क्लबमा 14देखि 40 वर्ष भनिए पनि अहिले हामीले हाम्रा शुभेच्छुकहरू, हाम्रा अग्रजहरू, हाम्रा सिनियर्सहरू र प्लस तपाईँ हामी सबै साथीहरूबाट आएका सल्लाह सुझावहरूलाई ख्याल गरेर हामीले नेपालको कानुनी परिभाषामा पनि र विश्वको पनि धेरैजसो देशहरूमा 45 वर्षसम्मको उमेरलाई युथ भनेर, युवा भनेर परिभाषित गरिएको हुनाले हामीले 45 वर्षसम्मको उमेर समूहलाई हामीले यस क्लबमा एक्टिभ मेम्बरको रूपमा हामी समावेश गर्ने गरी हामी यसलाई अगाडि बढाएका छौँ। हाम्रो विधानमा यो कुरा समावेश गरेको छ। पहिला फ्रेन्ड्स क्लबको विधानमा हामीले 14देखि 40 वर्ष भनिएको थियो, तर अहिले हामीले लिडर क्लब बनाउने क्रममा हामीले 15देखि 45 वर्षसम्मका उमेर समूहका व्यक्तिहरू यस क्लबमा रहन सक्ने भनेको छ। पहिला हामीले उमेरको क्याटेगोराइज अनुसार सिनियर र जुनियर मात्रै भन्ने गरेको थियौँ, तर यसमा हामीले यो 15देखि 45 वर्षसम्मका जुन 30 वर्षको अवधि हुन्छ, हरेक 10 वर्षलाई हामीले एउटा एज वाइज हामीले क्याटेगोराइज गरेका छौँ। हामीले 15देखि 25 वर्षसम्मलाई हामीले जुनियर लिडर्स भनेका छौँ। त्यसपछि 25देखि हामीले 35 वर्षसम्मका साथीहरूलाई मिडियम लिडर्स भनेका छौँ र 25देखि 35 पछाडि हामीले 35देखि 45 वर्षसम्मका लिडर्स साथीहरूलाई हामीले सिनियर लिडर्स भनेका छौँ। अलमोस्ट हुन त हामीले एज वाइज कहिलेकाहीँ 15देखि 25 वर्षसम्मका हाम्रा लिडर साथीहरूमा, जुनियर लिडर साथीहरूमा पनि अधिकतम क्षमताहरू, सक्षमताहरू, योग्यताहरू हुन्छ। उहाँहरूबाट हामीले पछाडि सिनियर भनेका वा मिडियम लिडर्सहरू भनेका साथीहरूले पनि सिक्न नसक्ने चाहिँ होइन। यद्यपि हामीले उमेरको हिसाबले उनीहरू अलिकति बढी सिक्ने समय हो। अर्थात् टेक, हामीले यो टेक र गिभ शब्द पहिलादेखि नै हामीले प्रयोग गर्दै आइरहेको थियौँ र यो उमेर समूहका साथीहरूले बढीभन्दा बढी आफूले लिन पर्छ हामीबाट, संस्थाबाट, हाम्रो क्लबबाट, लिडर्सहरू साथीहरूबाट भन्ने छौँ। अर्थात् तपाईँहरू सिक्ने एजमा बढी हुनुहुन्छ, तपाईँहरूले बढीभन्दा बढी सिक्नको लागि तयार हुनुपर्छ भन्ने रूपले हामीले अहिले यो हाम्रो कार्यक्रमहरू अगाडि सारेका छौँ। यसमा प्याकेजहरू ल्याएका छौँ। यसको डिटेल कार्यक्रमहरू चाहिँ हामीले हरेक शनिबार र आइतबार हुने कुरा जुन तपाईँहरूलाई योभन्दा अगाडि पनि भनेका थियौँ र आज यसको बारेमा अलिकति मैले तपाईँलाई टाइम, समय र कार्यक्रमको बारेमा म तपाईँहरूलाई बताउन लागेको छु भने अब मिडियम लिडर साथीहरूलाई चाहिँ हामीले 25देखि 35 वर्षसम्मका उमेर समूहका साथीहरूलाई हामीले मिडियम लिडर साथीहरू भनेका छौँ। मिडियम लिडर साथीहरूले जो तपाईँहरू पहिल्यै केही कुरामा तपाईँले जान्नुभएको छ, सिपहरू सिक्नुभएको छ, पहिले नै तपाईँहरूसँग त्यो योग्यता क्षमता छ भने त्यसको प्रयोग गर्नुहोस् र अरूहरूलाई सिकाउनुहोस्, अरूहरूलाई बाँड्नुहोस्। तपाईँले त्यसबाट अरूलाई दिने एज हो, तपाईँको गिभिङ एज हो भने फेरि त्यही एजमा तपाईँहरू अरूबाट सिक्नुपर्ने कुरा छ भने तपाईँ सिक्नुहोस्। अर्थात् हामी तपाईँ गिभ र टेकको हामीले 50-50% सम्भावना हुन्छ भन्ने हाम्रो अनुमान छ। जसरी अघि हामीले 15देखि 25 वर्षसम्मको उमेर समूहका साथीहरूले बढी चाहिँ सिक्ने अथवा लिने र थोरै चाहिँ दिने, अर्थात् हामीले झन्डै त्यसलाई पर्सेन्ट वाइज नै हेर्ने भने 25% उसले अरूलाई देला तर 75% चाहिँ अरूबाट लिनुपर्छ, उसले सिक्नुपर्छ भन्ने लागेका छौँ। र भाइस भर्सा त्यही तरिकाले हामीले 35देखि 45सम्मका उमेर समूहका साथीहरू, लिडर साथीहरूले चाहिँ उनीहरूले कति कुराहरू त बाई एज यो तपाईँहरूले सिकाउने, अरूलाई दिने, बाँड्ने समय हो भन्ने हाम्रो अनुमान छ। अर्थात् हामीले 75% तपाईँहरूले अरूलाई सिकाउनुहुन्छ, तपाईँहरूसँग भएको योग्यता, क्षमता, सक्षमता जे छ त्यसलाई अरूलाई बाँड्नुहुन्छ, दिनुहुन्छ भन्ने लाग्छ भने 25% तपाईँहरूले आफूले पनि फेरि सिक्दै जानु सक्नुहुन्छ। यो हामीले 15 टु 45सम्मका साथीहरू एक्टिभ मेम्बर्सको बारेमा बोलेका छौँ भने त्यो एजभन्दा माथि गुज्रेर गइसकेपछि हामी स्वघोषित रूपले स्वतः हामी त्यसमा एउटा संरक्षकको रूपमा, गार्जियनको रूपमा र हामी एडभाइजर कमिटीमा हामी पुगेका हुन्छौँ। तपाईँ हामी जोसुकै होस्, अहिले हामी 45 एजभित्र रहिन्जेलसम्म तपाईँ हामी यसमा एक्टिभ मेम्बरको रूपमा तपाईँहरू हामीले काम गर्न सक्छौँ भने बाँकी समय तपाईँ हामी 45भन्दा पछाडि भनेको चाहिँ एडभाइजर कमिटीमा हामी पुग्नेछौँ। अहिले हाम्रा करिब 10-15% साथीहरू अहिले एडभाइजर कमिटीमा पुगिसक्नु भएको छ। किनभने हामीले त्यसबेला हाम्रो पहिलाको यस संस्थाको हामीले हाम्रा कति प्रेसिडेन्ट साथीहरू, अध्यक्ष साथीहरू अहिले 50को प्लस पनि भइसक्नु भएको छ। उहाँहरू अहिले हाम्रो सल्लाहकारको रूपमा उहाँहरू स्वतः उहाँहरू पुगिसक्नु भएको छ। अब म तपाईँहरूलाई एउटा यो एज एउटा महत्त्वपूर्ण कुरा यो थियो, हामीले एजको सवाल हामीले 40बाट 45सम्म पुर्याएको थियौँ भने दोस्रो महत्त्वपूर्ण कुरा मैले तपाईँलाई जम्मा 5वटा पोइन्ट मात्रै म बताउन जाँदैछु। र दोस्रो पोइन्टमा भनेको तपाईँलाई योभन्दा अगाडिको हाम्रो अन्तर्क्रियामा पनि बताइसकेको कुरा र यसमा अलिकति फेरि थप गर्न मात्रै चाहन्छु। हामीले हरेक पहिला झैँ हामीले हरेक शनिबार र आइतबार नै कार्यक्रमहरू हुनेछ। अहिले हामीले तत्काल हामीले शनिबार हामीले 11देखि 1 बजे पहिलाको समय नै 11देखि 1 बजे हाम्रो हरेक शनिबार कार्यक्रम हुनेछ। यसमा तपाईँहरू 15देखि 45 वर्षसम्मका जुनसुकै लिडर साथीहरू जहाँसुकैबाट पनि यस कार्यक्रमको बारेमा बुझ्नको लागि तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रो प्रोग्राम अलमोस्ट शनिबारको प्रोग्रामलाई हामीले पहिलाभन्दा अलिकति फरक तरिकाले हामीले लान खोजेको कुरा चाहिँ हरेक शनिबारको प्रोग्राम हामीले अब हाम्रो एक ठाउँमा मात्रै हुने छैन। हामीले यो विभिन्न ठाउँमा विभिन्न यो काठमाडौँ उपत्यकाभित्र नै हुने कार्यक्रमहरू काठमाडौँ, भक्तपुर र ललितपुरको विभिन्न ठाउँहरूमा हुनेछ र त्यो चाहिँ हामी तपाईँलाई हरेक शुक्रबार नै हामी शुक्रबार 4 बजे पछाडि साँझसम्ममा हाम्रो विभिन्न माध्यमबाट हामीले हाम्रो फेसबुक पेजहरूबाट अथवा हामीले लिडर क्लबको हाम्रो आधिकारिक वेबसाइटहरूबाट अर्थात् हामीले हाम्रो यही मिडिया माध्यमहरूबाट वा तपाईँहरूसँग जो जोसँग जे जुन जुन एक्सेसहरू छ त्यो मार्फत तपाईँहरूलाई हामी अगाडि नै जानकारी गराउनेछौँ। अर्थात् हामीले यो शनिबार हुने 11 बजेदेखि 1 बजेसम्म हुने कार्यक्रम त्यो विभिन्न ठाउँमा हुनेछ, एकै ठाउँमा हुने छैन। त्यसपछि 11देखि 1 बजे पछाडि फेरि हाम्रो सिनियर लिडर्सहरूको मात्रै र पदाधिकारीहरूको मात्रै कार्यक्रम हुनेछ 2देखि 4 बजेसम्म हरेक शनिबार नै। त्यो चाहिँ विशेष गरी हामीले त्यो हप्ताभरिको हामी स्ट्राटेजी, त्यो हप्ताभरिको कार्यक्रमको बारेमा हाम्रो विशेष छलफल हुनेछ र हरेक बेलुका हामी 5 बजे शनिबार, हरेक शनिबार 5 बजेदेखि हामीले 1 घन्टा भयो भने 6 बजेसम्म र 2 घन्टा भयो भने 7 बजेसम्म हामी माइतीघर मण्डलादेखि बानेश्वरसम्म हाम्रो हरेक हप्ता चाहिँ नयाँ अभियानहरू लिएर हामी जानेछौँ। जस्तो हामीले उदाहरणको लागि तपाईँहरूलाई अहिले हामीले पछिल्लो क्रममा यो नेपालमा विभिन्न प्रकारले अब विभिन्न तरिकाले विभिन्न शैलीमा साम्प्रदायिक विभिन्न शैलीमा हामीले क्षेत्रीय एउटा विद्वेषहरू सिर्जना भएको हुनाले हामीले एउटा नयाँ अभियान हामीले घोषणा गरेको थियौँ र छौँ। त्यो हामीले भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली अभियानको हामी सुरुवात गरेका छौँ र यो हामीले आगामी केही हप्तादेखि हामी शनिबार शनिबार हामीले पूर्व निर्धारित ठाउँहरूमै बानेश्वरदेखि हामी माइतीघर मण्डलसम्म हामी यो कार्यक्रम गर्नेछौँ र यो 1-2 हप्ता पछाडि फेरि त्यसपछिको चाहिँ हामीले धेरैवटा अभियानहरूको हाम्रो लिस्ट हामीसँग आइरहेको छ। अहिले पनि हामीसँग 1-1.5 दर्जनवटा लिस्टहरू आइसकेका छन्। यो कति करप्सन, एन्टी करप्सनको सवालमा छ, भ्रष्टाचार विरुद्धको सवालमा छ, अथवा हामीले यो हाम्रो लेडी लिडर्सहरूबाट आएका केही अभियानहरू छन्, यो ह्युमन ट्राफिकिङको सवालमा छ अथवा एन्टी रेपको सवालमा छ, होइन, महिलाहरूको सशक्तिकरणहरूको सवालमा छ, त्योहरू पनि हामीसँग इन क्यू छ। र त्यो चाहिँ हामी त्यो शनिबार हुने अभियान चाहिँ हामी तपाईँहरूलाई शुक्रबारै जानकारी गराउँछौँ। तपाईँहरूसँग यदि 11 बजेदेखि 1 बजेको कार्यक्रममा तपाईँहरू आउनु सक्नु भएन भने पनि तपाईँहरू यो चाहिँ 15देखि 25 वर्षको उमेर बाहेकका लिडर्सहरू हुनुहुन्छ भने तपाईँ 2देखि 4मा एटेन्ड हुन सक्नुहुन्छ वा पदाधिकारी साथीहरू बढी हुनेछ र यसमा हाम्रो तपाईँहरूलाई सिनियर लिडर्सहरू, एडभाइजरहरू, मेन्टर्सहरू आउनुहुनेछ, उहाँहरूको हामी सल्लाह सुझावहरू, एडभाइसहरू लिनेछौँ। र 5 बजेदेखि चाहिँ तपाईँहरू हामी जो कोही नेपालभरिबाट जहाँसुकैबाट तपाईँ आबद्ध हुन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने तपाईँहरू अझै भौतिक रूपले नै उपस्थिति जनाउनु होला। हामी तपाईँलाई ठिक 5 बजे हामी माइतीघर मण्डलामा पुगिसकेका हुनेछौँ र हरेक हप्ता हाम्रो अभियानहरू नयाँ नयाँ हुनेछ। र यो सँगै अब हरेक लिडर साथीहरू 15देखि 45 वर्षका साथीहरू आफू सेल्फ डिपेन्डेन्ट हुनपर्छ भन्ने हाम्रो अवधारणा अनुरूप अहिले हामीले एउटा तपाईँहरूलाई र तपाईँ हामी नै सहकार्य गर्न सजिलो हुनका लागि एउटा हामीले फाइनेन्स वित्तीय संस्था हामी सँग पनि हाम्रो एउटा कोअर्डिनेसन भइसकेको छ। तपाईँहरू यदि उद्यम व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरूले त्यसमा हामीले 1 लाखदेखि 10 लाखसम्म हामीले लोन लिने गरी र तपाईँहरूको योग्यता, क्षमता, सक्षमता वा तपाईँहरूको आफ्नै कुनै व्यवसाय छ भने त्यसलाई देखाएर हामीले त्यो लोनको व्यवस्था पनि हामीले गरिदिएको छौँ। यसले गर्दाखेरि तपाईँहरूलाई हामी सेल्फ डिपेन्डेन्ट अथवा आत्मनिर्भर बन्ने एउटा बाटो खुलेको छ। होइन, तपाईँहरूले आफ्नो समयलाई चाहिँ आफूसँग भएको समयलाई हामीले यसमा 3 घन्टादेखि लिएर 9 घन्टासम्म बनाएको छौँ। तपाईँले 3 घन्टा मात्रै कार्य गर्न सक्ने कामहरूलाई पनि हामीले केही हामीले एउटा यो नयाँ परीक्षण हो, नयाँ प्रयोग हो, नयाँ प्रयोग र नयाँ परीक्षण स्वरूप तपाईँहरूलाई अहिले हामी यो ल्याएको छौँ। तपाईँले 3 घन्टा मात्रै म पार्ट टाइम गर्छु, म कलेजमा पढिरहेको छु अथवा अरू काम गरिरहेको छु, म 3 आवर्स दिन सक्छु भन्नुहुन्छ भने त्यसको लागि पनि विशेष गरी हामीले प्रविधिसँग सम्बन्धित अथवा हामीले अफिसियल प्रोजेक्टहरूमै पनि तपाईँहरूलाई हामीले त्यो सम्भावनाहरू लेखेका छौँ। वा 6 आवर्सलाई हामीले एउटा राइट अफिसियल प्याकेज मानेको छौँ। तपाईँ 6 घन्टा समय दिन सक्नुहुन्छ अथवा तपाईँले 9 आवर्ससम्म दिन सक्ने गरी, त्यो चाहिँ अलिक सिनियर साथीहरूले जसले आफ्नो अरू सबै जिम्मेहरू छैन, म कम्प्लिटली अफिसियल काम गर्छु भन्ने साथीहरूलाई पनि हामीले गरेका छौँ। र यसमा यो लिडर क्लब तपाईँ हाम्रो क्लब हो, तपाईँ हाम्रो एउटा ठुलो घर हो जस्तो हौँ, तपाईँ हामी सदस्य हौँ। यहाँ तपाईँहरूको केही सम्पूर्ण जसरी हामीले एउटा फ्रेन्ड्स क्लबको पहिलाको तपाईँलाई अवधारणा थाहा छ भने मैले त्यो फेरि दोहोऱ्याउन चाहेन, पछिका कार्यक्रमहरूमा हामी फेरि भन्दै जानेछौँ। आज मैले तपाईँलाई केही जानकारी मात्रै गराउन चाहेको विषयमा मैले जोड्नै पर्दा चाहिँ फ्रेन्ड्स क्लबमा पहिलाको हाम्रो जति प्रोजेक्ट, जति हाम्रा कार्यक्रमहरू थियो, फ्रेन्ड्स क्लबमा हाम्रो जति पहिलाको कार्यक्रमहरू थियो त्यही कार्यक्रमहरू नै दोहोरिँदैछन्। अर्थात् तपाईँहरूसँग केही छैन, तपाईँहरू यहाँबाट लिनुहोस्। हामीले यसलाई नारामा नै पहिल्यैदेखि भन्दै आएको छौँ, आइदर टेक अर गिभ भनेको छौँ। कि त तपाईँहरू टेक गर्नुहोस्, लिनुहोस् यहाँबाट, कि त तपाईँहरूसँग छ तपाईँहरू दिनुहोस्। तपाईँहरूले दिनुभयो भने पछिल्ला जुनियर लिडर साथीहरू तपाईँहरूबाट लाभान्वित हुनेछन्, उनीहरू ग्रेटफुल हुनेछन्, तपाईँहरूपट्टि थ्याङ्कफुल हुनेछन्। तपाईँहरूले लिनुहुने एजको हुनुहुन्छ, क्षमताको हुनुहुन्छ, सम्भावनाको हुनुहुन्छ भने पनि तपाईँहरूले यहाँ सिनियर साथीहरू हुनुहुन्छ, लिडर्सहरू हुनुहुन्छ, कोही तपाईँहरू लिडिङ गर्ने सवाललाई पनि हामीले यो विभिन्न क्याटेगोरीमा राखेका छौँ। कसैले आफ्नो कर्पोरेट अफिसहरू, व्यवसायहरू लिड गर्ला, कसैले फाइनेन्सियल विभिन्न सेक्टरहरूलाई लिड गर्ला, कसैले संस्था अर्गनाइजेसनहरूलाई गर्ला, कसैले पोलिटिकल पार्टिजहरूलाई लिड गर्ला। यहाँ सबै प्रकारका लिडर साथीहरू हुनुहुन्छ जो व्यवसायपट्टि आउन चाहनुहुन्छ। तपाईँहरूलाई मेन्टर्सहरूले तपाईँहरूको मेन्टरिङ गर्ने क्रममा पनि विभिन्न फिल्डका सिनियर अग्रज मेन्टर्स लिडर्सहरू आउनुहुनेछ। यो चाहिँ शनिबारको कार्यक्रममा आउनुहुनेछ उहाँहरू। हामी हरेक हप्ता फरक फरक व्यक्तित्वहरूलाई हामी तपाईँहरूसँग अन्तर्क्रिया गर्नको लागि बोलाएको हुनेछौँ। तपाईँहरूले आफ्ना केही त्यस्ता सवालहरू, प्रश्नहरू अथवा नबुझेको कुराहरू जान्न चाहनुहुन्छ भने तपाईँहरूले सिधै प्रत्यक्ष पनि सोध्न सक्नुहुन्छ भने अरू बेला नै पनि तपाईँहरूले हामीलाई क्वेसनहरू टिपाउनु भयो भने हामी यो व्यक्तिसँग भेट्न चाहन्छौँ भनेर तपाईँहरूले अधिकतम माग गर्नुभएको छ भने हामी त्यो माग चाहिँ डिमान्ड्सलाई चाहिँ हामीले हरेक शनिबार चाहिँ पुरा गर्ने गरी आउनेछौँ। यो पहिला फ्रेन्ड्स क्लबकै गरिएको कार्यक्रमकै यो दोस्रो संस्करण भनेर बुझ्दा हुन्छ लिडर क्लबलाई। लिडर क्लब फ्रेन्ड्स क्लबभन्दा अलिकति रेस्पोन्सिभ हुन खोजेको छ। लिडर्स क्लबले त्यसबेला फ्रेन्ड्स क्लबले पनि विभिन्न सामाजिक कामहरू, चाहे त्यो सहरलाई, आफ्नो सिटीलाई स्वच्छ सफा बनाउने, सुरक्षित बनाउने कार्यहरूदेखि लिएर हामीले रक्तदानको कार्यक्रमहरूदेखि लिएर अथवा विभिन्न हामी यो काठमाडौँ उपत्यका वा सहरमा बस्दाखेरि आउन सक्ने सम्भावित घटना दुर्घटनाहरूलाई हामीले कसरी त्यसबाट बच्ने वा कम क्षति बेहोर्ने वा अप्ठ्यारो सप्ठ्यारोहरूमा के गर्न सकिन्छ भन्ने त्यो छ। र यसमा हामी तपाईँलाई अहिले छुटाउनै नहुने कुरा, हामीले यो क्लबमा आबद्ध रहने सम्पूर्ण साथीहरूलाई हामीले पहिला फ्रेन्ड्स क्लबमा चाहिँ नभएको तर यसमा हामीले गर्न लागेको हामी प्रत्येकलाई हामीले इन्सुरेन्स पनि को सँग पनि अहिले हाम्रो डिल भइरहेको छ। हामीले त्यसमा जोखिमतालाई, घटना दुर्घटनाहरूलाई ख्याल गरेर हामीले इन्सुरेन्स त हुनेछ नै, सँगसँगै हामीले एउटा कोष निर्माण गर्दैछौँ जुन कोषबाट हामीले अप्ठ्यारोमा पर्दा र लाइफ सेभिङको सवाल, लाइफ अर डेथको सवालमा हामीले सहयोग गर्न सक्ने तरिकाले हामी त्यो कोषलाई प्रयोग गर्न सक्ने गरी, चलायमान गर्न सक्ने गरी हामी त्यो बनाउँदैछौँ। र त्यो सँगै त्योभन्दा बाहेक हामीले फ्रेन्ड्स क्लबकै पहिलाको निरन्तरता, जस्तो हामीले हरेक अप्ठ्यारो पर्दाखेरि हामीले क्लबका सम्पूर्ण साथीहरूलाई आह्वान गरेर पनि अप्ठ्यारो परेको साथीहरूलाई चाहिँ त्यो चाहिँ स्वैच्छिक रूपले सहयोग गर्न सक्ने, डोनेट गर्न सक्ने त्यो निरन्तरता छँदैछ। अर्थात् अब मैले अन्तमा यो पाँचौँ नम्बरमा मैले कन्क्लुजनमा भन्न लागेको कुरा चाहिँ हामीले अब यही आउने महिनादेखि आधिकारिक रूपमा हाम्रो फ्रेन्ड्स क्लब नेपाल भनेर दर्ता गरिएको संस्था अब लिडर क्लब नेपाल हुँदैछ। यसमा हामीले देश विदेशमा रहनुभएका सम्पूर्ण लिडर साथीहरूलाई फेरि पनि हामी अब जसरी अहिले प्रविधि सूचना सञ्चार माध्यमहरूबाट हामी जोडिँदै आएको छौँ, यसलाई अझै योभन्दा सघन बनाउनको लागि हामी अपिल गर्छौँ र तपाईँहरू अझै पनि हाम्रो आह्वान छ, हामी we are waiting for you। अब हामीले विश्वका विभिन्न देशमा छरिएर रहनुभएका हाम्रा लिडर साथीहरूलाई हामी फेरि पनि अपिल गर्छौँ, फेरि पनि आह्वान गर्न चाहन्छौँ, back to Nepal, back to home भन्दै। र हामी तपाईँहरूलाई we are waiting for you, Nepal is waiting for you। अब तपाईँहरूलाई अवश्य पनि निड नेपाललाई तपाईँहरूको आवश्यकता छ। तपाईँहरूले कसैले शिक्षाको लागि, कसैले तपाईँहरू रोजगारीको लागि विभिन्न देशमा पुग्नु भएको छ भने फेरि तपाईँहरू नेपालले आउनुहोस् र जो अहिले तत्काल आउने सम्भावना छैन तपाईँहरू त्यहीँबाट रहेर पनि भर्चुअल माध्यमबाट अथवा सूचना सञ्चार माध्यमहरूबाट हामी जोडिरह जोड्यौँ भन्ने हामी आग्रह र आह्वान गर्। यति भन्दै आज तपाईँहरूसँग हामी बिदा माग्छौँ। हस्, नमस्कार।
भन्ने मात्रै नेपाली कि बन्ने पनि नेपाली?